सरकारले कोभिड-19 को संक्रमणको जोखिमलाई ध्यानमा राख्दै 2 साता अघिदेखि अत्यावश्यक सेवा बाहेक घरबाहिर हिँडडुल र आवतजावतमा लगाएको प्रतिबन्धलाई वैशाख 3 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। मन्त्रिपरिषदको बैठकले गरेको निर्णयबारे ऊर्जा मन्त्री वर्षमान पुनले बीबीसी नेपालीसँग भने, अझै 8 दिनसम्म लकडाउन थप गर्ने निर्णय भएको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाको जारी अधिवेशन पनि अब अन्त्य गर्न सिफारिस गर्ने निर्णय मन्त्रिपरिषदले गरेको छ। दुई दिन अघि सरकारले लकडाउनलाई थप प्रभावकारी बनाउन भन्दै एउटा स्थानीय तहको अर्को स्थानीय तह र एउटा प्रदेशबाट अर्को प्रदेशमा आवतजावत गर्न प्रतिबन्ध लगाएको थियो। एकै दिन 3 जना व्यक्तिमा कोरोना भाइरस संक्रमण देखिएपछि सरकारले लकडाउनलाई कडा ढङ्गले लागू गर्ने निर्णय गरेको थियो। यसअघि सरकारले 7 दिनको गरी दुई पटक लकडाउन सम्बन्धी निर्णय गरेको थियो। पछिल्लो निर्णय अनुसार मङ्गलबार राति 12 बजे लकडाउनको अवधि सकिँदैछ। नेपालमा हालसम्म 9 जना कोरोना भाइरस संक्रमण देखिएकोमा एकजना निको भई घर फर्किसकेका छन् भने बाँकी 8 जना उपचाररत छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल काठमाडौँ उपत्यका सहित देशका 10 स्थानमा परीक्षण भइरहेको छ। सोमबार अपराह्नसम्म 1697 वटा नमुना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। यसैबीच मन्त्रिपरिषदको